In association with Sushil Koirala Memorial Foundation. In association with Sushil Koirala Memorial Foundation.
एनपिएलको आज दशौं दिनको खेल। स्वागत छ तपाईहरुलाई, म नवीन अर्याल। आजको गेममा लुम्बिनीले पहिलोपल्ट जित निकालेको छ, 33 रनको जित। एक्सपेक्ट गरेका थियौँ हामीहरूले चाहिँ पोखराले चाहिँ आज राम्रो गर्छ भनेर। अगाडिको गेममा 10 विकेटको त्यत्रो कम्फर्टेबली जित निकालेर पनि आज 7 विकेटले कर्णाली याकसँग पराजित भएको छ। गोपी दाइ, आज रोहित पौडेलको पनि आज खतरा ब्याटिङ देखियो, बलिङ पनि आज बवाल गरे, के भन्नुहुन्छ
Absolutely, Rohit the superman, one man show हो उहाँको र in fact he deserve it so very badly. उहाँ डिजर्भ गर्नुहुन्छ यो विनलाई। इनफ्याक्ट उहाँले लगातार म्याचमा, अगाडिको प्रिभियस म्याचमा पनि उहाँको ह्युज कन्ट्रिब्युसन थियो र आज डिजर्भिङली सुपरम्यान एफर्ट उहाँको।
39 रनमा 4 विकेट गइसकेको थियो,
39 रनमा 4 विकेट गइसकेपछि शतकीय पार्टनरसिप जब उहाँले गर्नुभयो, एउटा भनौँ न 167 रनको राम्रो होइन एउटा फाइटिङ किसिमको टोटल थियो, विनिङ मात्रै नभए फाइटिङ थियो, तर त्यसमा थप उहाँको एउटा इन्सपिरेसनल क्याप्टेन्सी थियो जब उहाँ सबभन्दा पहिला सुरुमा आफै बलिङ गर्न आउनुभयो। That was the mark. त्यो चाहिँ एउटा राम्रो इन्टेलिजेन्ट क्याप्टेन्सीको नमुना थियो, लिडरसिप, यस।
लिडरसिप लिनुभयो यो तारिक।
र फेरि that was the turning point उहाँ। र मलाई त्यही हो, ऱ्याटनरको म्याचमा म आजसम्म मलाई खलिरहेछ, उहाँले बलिङ चाहिँ बिचमा किन ओभर गर्नु भएन, किन that गाई विवेक यादव राम्रो बलर हुन्छ, अलराउन्डर हुन्छ, yet he had a bit bad overs गइरहेको थियो। स्टिल आज कुरा गर्दाखेरि सुपरम्यान एफर्ट हो उहाँको र स्याल्युट टु हिम।
चितवनको कुरा गर्दा आज सोहेल तनवीर त्यति इफेक्टिभ देखिएका थिएनन्। अगाडिको गेममा त्यत्रो विकेट लिइरहेको थियो, 9 विकेट लिइसकेका। आज तपाईँले हेर्नुभयो भने 4 ओभरमा 27 रन खाएका छन् र चाहिँ तपाईँलाई चाहिँ विकेट पनि हातमा आएन। त्यो चाहिँ एउटा चाहिँ की फ्याक्टर देख्नुभयो नि तपाईँले।
ओभरअल उहाँको सेटिस्फ्याक्ट्री पर्फर्मेन्स हो। 4 ओभरमा 27 रन दियो भनेको 7भन्दा तलको स्कोर हो, तर यस उहाँ भनेको सबभन्दा मोस्ट क्रुसल बलर हुनुहुन्छ, ओपनिङ बलर हुनुहुन्छ। त्यहाँ उहाँले विकेटलेस हुनु भनेको चाहिँ त्यसको क्रेडिट चाहिँ लुम्बिनीलाई जान्छ आजको म्याचमा।
जस्तो लुम्बिनीको आजको पर्फर्मेन्सलाई हेर्दाखेरि चाहिँ जो लगातार चारवटा गेम हारिसकेपछि जुन चाहिँ फेरि कमब्याक गरेको छ, सोलिड कमब्याक गरेको छ, त्यसले चाहिँ अब यो म्याच चाहिँ कस्तो हुन्छ जस्तो, अब अगाडिको गेमहरू कस्तो हुन्छ जस्तो लाग्यो।
एक्ज्याक्टली इन्ट्रेस्टिङ छ, you never know, के थाहा अब कुनै कम्बिनेसन त्यस्तै भएर अरू अरू टिमहरू पनि फल्टर गर्नुभयो भने हु नोज, 6 पोइन्टले नै रोहितको टिम प्लेअफमा जाने हो कि। सो वाच आउट। मेरो विचारमा रोहितको फ्यानले र क्रिकेटिङ लभर्सहरूले अहिले निराश भइहाल्नु पर्दैन। You never know, anything could be possible in cricket.
जस्तो दोस्रो गेमको कुरा गर्दाखेरि पोखराले आज पनि एकदम सबैलाई चाहिँ निराश बनायो ब्याटिङमा, विशेष ब्याटिङमा। हाई पिचमा खेलेको अगाडिको गेममा चाहिँ 103 रनमा चाहिँ 16 ओभर 3 बलमा सबै अल आउट भयो।
एक्ज्याक्टली.
कसरी हेर्नु?
र खास गरी सबभन्दा डिसपोइन्टिङ फ्याक्टर चाहिँ के छ भने त्यहाँ अगाडिका माथिका तिनटैले 20-20 रनभन्दा माथि स्कोर गर्नुपर्छ। That means उहाँहरू पिचमा जम्नुभएको थियो, पिचको मिजाजलाई उहाँले बुझिसक्नु भएको थियो, येट उहाँहरू क्रुसल टाइममा आफ्नो विकेटलाई गवाएर पछाडिको ब्याट्सम्यान स्टिल अझै म के भन्न चाहन्छु भने जो पछाडिका मिडल अर्डर र लेट अर्डरको ब्याट्सम्यान हुनुहुन्थ्यो, तपाईँहरू क्रस the line shot किन खेल्न खोज्नुभएको? जसले 6 विकेट लिनुभयो आज होइन, बबिस्टोले, उहाँ पार्ट टाइमर हो, उहाँ कुनै ग्रेट स्पिनर होइन, उहाँ अलराउन्डर हो वा ब्याट्सम्यान बलर हो। टर्न भएछ, अफ स्पिनर हुनुहुन्छ उहाँ, उहाँको भित्र आउँदैछ, तपाईँ क्रस the line खेलेर विकेट किन गुमाउनु भएको? तपाईँ स्ट्रेट ब्याटले तपाईँ सर्ट खेल्नु भएको भए अझ स्कोर हुन्थ्यो र अझ फाइटिङ म्याच हुन्थ्यो यो।
त्यही त म यहाँ तपाईँलाई हेर्दा 23 बलमा 46 रन अगाडिका दुईवटा मेजर होइन तपाईँलाई चाहिँ पार्टनरसिप भइसकेको छ आन्द्रेस गाउस र
एक्ज्याक्टली, 46को राम्रो पार्टनरसिप भइसकेपछि त्यसपछि आएर यस्तो फल्टर गर्नु भनेको काहीँ न काहीँ डिसपोइन्टिङ नै हो पोखराको लागि चाहिँ, एकदम डिसपोइन्टिङ हो।
भइसकेको।
म चाहिँ एउटा उम्मिद पनि थियो कि एक्सपेक्टेसन थियो कि मलाई पोखराले राम्रो गर्छ ब्याटिङमा भनेको थियो, तर Hugely disappointed.
Karnali याक्समा आज चाहिँ अब शिखर धवन पनि थिएन, उनी त अब फर्किसके होइन। तपाईँलाई चाहिँ उनको एब्सेन्टमा चाहिँ कसले चाहिँ अब लिड गरेर चाहिँ अगाडि लान्छ जस्तो लाग्यो तपाईँलाई?
होइन, हाम्रो आफ्नै क्याप्टेन सोमपाल कामी नै आफै लिडर हुनुहुन्छ उहाँ, अनि उहाँले नै लिड गर्नुहुन्छ।
अहिले
द्याट मेरो त्यो बिलिफ सिस्टम हो। तथापि ब्याटिङमा भनौँ, ब्याटिङमा आज दुईवटा प्रमुख खेलाडी गुलसन झाले अझै पनि आफ्नो ट्यालेन्टलाई माथि देखाउन सक्नु भएको थिएन होइन, सायद अलिकति तल पो हुनुहुन्छ कि ब्याटिङ लाइनअपमा उहाँ अलिकति समय लिएर उहाँले गर्न सक्नुभयो भने अझ लङ्गर इनिङ खेल्नुहुन्छ कि। तर स्टिल आजको म्याचमा उहाँले एउटा बहुतै इम्प्रेसिभ र बहुत मेच्योर्ड इनिङ देखाउनु भयो, 49 not out हुनुभएको थियो र प्लस एक्ज्याक्टली त्यो उहाँको तरिका हो, त्यो लङ सट्सहरू उहाँले हिर्काउने त्यो उहाँको गेम नै हो त्यो।
4 छक्का हान्नुभएको छ उहाँको एउटा गिफ्टेड हुने हो।
येट वाल्टन र आज गुलसन झाले जुन मिडल अर्डरमा, जबकि अगाडि उहाँहरू पनि कोल्याप्स हुनुभएको थियो इनिसियली, स्पिनरले राम्रो बलिङ गर्नुभयो त्यो पोखराकोले पनि, लेफ्ट आर्मरले दुवैजनाले अगाडिपट्टि, येट उहाँहरूले मेच्योरली त्यो कुरा सिम्पल टार्गेट थियो 102को, त्यसलाई उहाँले मेट गर्नुभयो
भनेपछि तपाईँको विचारमा चाहिँ गुलसन झालाई लोवर मिडल अर्डरभन्दा पनि अलिकति माथि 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 ल्याएर,
अलिकति। एक्ज्याक्टली अब मलाई त्यसमा केही आपत्ति लाग्दैन, एक स्टेप फर्दर माथि उहाँहरूलाई लग्यो भने अझ बल खेल्नुहुन्छ र सायद अझ लङ्गर इनिङ खेल्नुहुन्छ उहाँले।
जस्तो भोलिको कुरा गर्दाखेरि जनकपुरको खेल चाहिँ सुदूरपश्चिम विरुद्ध छ। अब दुइटै एकदम टप टिम हो, ऱ्याङ्क टप 1 र 2 टिम हो। जनकपुरले चाहिँ अब तपाईँलाई 4मा 4 गेम जितिसकेको छ भने सुदूरपश्चिम पनि त्यसपछि चाहिँ दोस्रो नम्बरमा छ। भोलिको गेम कस्तो हुन्छ जस्तो लाग्छ?
एकदम सबभन्दा आज यो टुर्नामेन्टभरिमा सबभन्दा इन्ट्रेस्टिङ भोलि म्याच हुन्छ, सबभन्दा टाइट रूपमा चल्ने गेम हो यो, किन दुइटै फर्ममा छन्, दुइटै उत्कृष्ट किसिमले गेम खेलिरहेछन् र हामी एज अ भ्युवर त्यो हाम्रो लागि मोस्ट एक्साइटिङ म्याच हुन्छ भोलि।
भोलि चाहिँ सम्भावना के देख्नुहुन्छ तपाईँले चाहिँ दुईवटा जनकपुर र सुदूरपश्चिमको कुरा?
Very tough, very tough, very tough. यो म त्यो पैसा आफ्नो पैसा गोजीमा राख्छु। I think it's very tough. कुनै एउटा प्रेडिक्सन, एउटा टिम फेभरेट छैन दुवैजनामा। भोलिको अर्ली म्याच हो त्यो होइन, राइट? हो, एक्ज्याक्टली पहिलो म्याच हो।
पहिलो
टस र सुरुमा जसले बलिङ गर्छ त्यो अलिकति एज हो जहिले पनि, किनभने सिमिङ बिट सिम हुन्छ, अलिक ड्याम्प हुन्छ होइन, त्यसले गर्दा 6-7 ओभरको इनिसियल स्टेजेसमा चाहिँ जहिले पनि बलिङ गर्नलाई फाइदा हुन्छ। सो जसले टस जितेर बलिङ गर्छ I think त्यो अलिकति एज हुन्छ।
भनेपछि तपाईँको विचारमा टस जित्यो भने बलिङ लिँदा राम्रो।
एब्सोल्युटली अहिलेसम्मको देखिएको ट्रेन्ड पनि त्यही छ र त्यही नै हुन्छ मलाई लागेको
जस्तो दोस्रो गेमको कुरा गर्दा काठमाडौँ गोर्खाज र लुम्बिनी लायन्स बिच, अब आज चाहिँ लुम्बिनीले जितेर अलिकति दमखम देखाएको छ, फेरि अब रेसमा चाहिँ देखिने सम्भावना देखिएको छ। भोलिको यो दुईजना बिचको गेम चाहिँ के देख्नुहुन्छ? जस्तो तपाईँलाई चाहिँ भोलि चौथो गेम खेल्दैछ काठमाडौँ गोर्खाजले, 3 गेममा चाहिँ एक गेम मात्रै जितेको छ अहिले भने, अब लुम्बिनीको पनि 5 खेलमा एक गेम मात्रै जितेको अवस्था छ।
छ। तर कम्पेरिटिभली मैले क्रिकेटिङ सेन्समा कुरा गर्दाखेरि लुम्बिनीले बहुत टाइट म्याचहरू पनि हारेको छ। सो इन अ वे मलाई के लाग्छ भने लुम्बिनी अहेड छ र आजको जुन पर्फर्मेन्सले त उनीहरूलाई एउटा उत्साह पनि दिन्छ र I think something is there, केही कुरा हुनेवाला छ लुम्बिनीको टिममा।
भनेपछि भोलि लुम्बिनीले चाहिँ अपसेट गर्ने सम्भावना छ।
मलाई लाग्छ काठमाडौँलाई अपसेट गर्छ लाग्छ मलाई, मेरो एउटा गट फिलिङ्स चाहिँ त्यो आइरहेछ।
भोलि दुईजना बिचको गेममा चाहिँ जस्तो रोहित त कन्टिन्युस एकदम राम्रो खेलिरहेछन् होइन, भोलि चाहिँ उहाँको चाहिँ रोल चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले?
रोहित एज युजुअल
किनभने आज त बलिङ पनि गरे, ब्याटिङ पनि गरे, पहिलोचोटि बलिङ गरे होइन, उनलाई चाहिँ भोलि तपाईँले टिप्स दिनु पऱ्यो भने के दिनुहुन्छ तपाईँले?
एक्ज्याक्टली। अब सुझाव त म जे तपाईँ गर्दै हुनुहुन्छ, जे तपाईँ गर्दै हुनुहुन्छ त्यही गर्नुहोस्। एक्सपेरिमेन्ट ज्यादा नगर्नु, धेरै बलर खेलाउनु भन्दा पनि तपाईँ विवेक यादव पर्टिकुलरली म कुनै कुरा गर्न चाहन्छु, it's very उहाँको डेफिनेटली मलाई के लाग्छ भने स्किम अफ थिङमा चाहिँ हाम्रो क्याप्टन रोहितको उसमा चाहिँ विवेक यादव हुनुहुन्छ, उहाँले उसलाई बहुत हाइली देखिराख्नु भएको छ र उहाँमा सम्भावना प्रचुर मात्रामा छ। ब्याटिङमा पनि 70sको प्लस गर्नुभएको छ र he has got good action होइन, र उहाँले गर्ने सम्भावना डेफिनेटली छ। तर येट मलाई कता कता अझै पनि उहाँ अलिक वान स्टेप फर्दर गर्न सक्नुहुन्छ कि, अनि सायद विवेकलाई अझ मोटिभेट गर्नुपर्ने जरुरी छ कि त्यो पार्टलाई हेऱ्यो भने मेरो विचारमा आजको म्याचले एउटा कभरअप लगभग लगभग सबै चिजलाई गरेको छ।
आज पनि टप अर्डर चाहिँ लुम्बिनीको टप अर्डर चाहिँ राम्रो चाहिँ चल्न सकेको अवस्था देखिएन। भोलि चाहिँ त्यसको लागि के के गर्नुपर्छ जस्तो लाग्छ भोलि काठमाडौँ विरुद्धको?
एक्ज्याक्टली होइन, अब एक दुईवटा चाहिँ रिप्लेसमेन्ट गर्नुपर्ने जरुरी देखेको छु मैले होइन। उन्मुख चन्द उहाँ लगातार म्याच फेल भइराख्नुपर्छ, सायद उहाँलाई बेन्चमा राख्नु जरुरी छ र उहाँको रिप्लेसमेन्टमा कोही अन्यलाई नै उहाँले गर्नुपर्छ। र प्लस कुनै पनि क्रिकेट म्याचको लागि सबभन्दा most important part initial partnership कुरा आउँछ। ओपनिङले अगर उहाँहरूको टिममा ओपनिङले राम्रो ठहराउको साथ दिन सक्यो भने this is very good team, यो टुर्नामेन्ट जित्ने खालको स्तरको टिम छ। अब let's see भोलि के गर्नुहुन्छ उहाँहरूले।
धन्यवाद। दृश्य टिभीमा हामीलाई हेर्दै गर्नुहोला। एनपिएलको सबै जानकारीका लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, आजलाई यति नै।